धेरैजनाले त भन्नुभएको छ कि पैसाको लागि पनि यसले यसो गरेको छ भनेर धेरै कमेन्टहरू पनि आएको छ। यो श्रीमान श्रीमती मिलेको भनेर पनि कमेन्टहरू आएको छ होइन। मैले त्यो सानो नाबालकलाई बिहान 7-8 बजीसम्म सुताउनु पर्ने नाबालकलाई मैले किन 3 बजी उठाएर लानु पर्थ्यो होइन। ऋण तिर्न नसकेर चाहिँ यिनीहरूले यस्तो गर्न खोजेको भनेर धेरै भन्नुभएको छ। त्यस्तो होइन, मैले दुःख गरेर तिर्छु भनेर मैले भनेको छु। तपाईँलाई विश्वास लाग्दैन मैले घरबेटीलाई भन्न सक्नुहुन्छ होइन। होइन सर, यस्तो अब दबाब दिए पनि सायद रिक्वेस्ट चाहिँ गर्नुभएको छैन, म उसँग चाहिँ फेस टु फेस गर्दिनँ भनेर चाहिँ भन्नुभएको छ अरे।
छ।
किनभने म सक्दिनँ, उसको हिम्मत छैन मसँग उसँग फेस मिलाउनलाई चाहिँ भनेर सरलाई गुनासो गर्नुभयो। त्यो पनि सोच्नुपर्छ नि त एउटा औँला उठाउनुभन्दा अगाडि। धेरैजनाले चाहिँ अब श्रीमान श्रीमती मिलेर नि यिनीहरूले यस्तो गरेर चाल चलेको, तर श्रीमान श्रीमती मिलेको भए किन यसरी 3 बजी उठेर मैले काम गर्नु पर्थ्यो?
White Nepal, White Nepal.
हुन त अब अहिले मलाई किनभने कलाकार क्षेत्रमा छिर्नुभन्दा अगाडि आफ्नो भविष्य धेरै बनाउनु छ, नानुको नानु छ होइन। अब आफ्नोलाई चाहिँ अहिले ब्याक गर्छु म, किनभने नानुलाई अब मैले त्यसमा लाग्यो भने त अब मैले छोरीलाई टाइम दिन सक्दिनँ, भ्याउँदिनँ पनि होइन। अहिले पनि हुन त टाइम दिन पाएको छैन उसलाई। अब अहिलेसम्म त मैले दुइटा खेलेँ, एउटा सानो सानो रोलमै थियो मेरो चाहिँ, दुइटा चाहिँ खेलिसकेँ र अझै पनि अफरहरू त आइरहेछ।
ओके, अब जस्तो अब चाहिँ यो बिचमा नि तपाईँको जुन अब टिका टिप्पणीहरू जस्तो चिया बेचेको चाहिँ एउटा देखाउनको लागि अथवा भाइरल भएर के गर्छु भन्नको लागि पनि होला भन्नेहरू पनि आयो होइन, कमेन्टहरू त्यस्तोहरू पनि आयो, त्यस्ता दर्शक श्रोता पनि हुनुहुन्छ होला।
हजुर हजुर
कसैले चाहिँ तपाईँलाई वास्तविक रूपले नबुझेको कारणले उहाँहरूले गर्ने टिका टिप्पणीहरू जस्तो यहाँले भन्नुभयो नराम्रो कमेन्ट गर्नेलाई पनि ठिक छ होइन, त्यस्तै
हजुर, धन्यवाद धन्यवाद। किनभने नराम्रो मान्छेलाई नराम्रो कमेन्ट गर्दा त ओहो मैले कुनै गल्ती गरेछु त ठिक छ, सुधार्ने मौका पाइन्छ नि त, पाउँदैन त। मान्छेले हरेक कुराले सुधार्ने मौका पाउँछ, ठिक छ। उहाँलाई त झन् धेरै धेरै धन्यवाद, मेरो नराम्रो कमेन्ट गर्नेलाई त झनै।
अब भनेपछि त्यो कारणले चाहिँ म सजग पनि हुन सक्छु, हुन्छु र मैले अझै राम्रो गर्दै जानेछु र सम्पूर्णको चाहिँ नि जुन आशा छ, अपेक्षा छ, अब सृष्टिले केही गर्छ, हामीले सहयोग गर्नुपर्छ भन्ने छ, उहाँहरूको शिर झुक्न कहिले दिनुहुन्न।
अवश्य म कहाँ शिर झुक्न दिन्छु, दिँदिनँ नि त, भनिहालेँ नि मैले। अब काम भनेको के चाहिँ पाउँदैन थिएँ मैले होइन। म भर्खरकै छु, मेरो अझै उमेर पनि छ होइन, बिग्रिनुको लागि धेरै चान्स छ मेरो लागि। मेरो लाइफमा भनौँ न दुःख थियो, त्यो दुःखलाई चाहिँ मैले अब म दुःख गरेर खानुभन्दा त बरु म भने नि बिग्रिने बाटो हरेक थियो, म त्यो चुज गर्थेँ होइन। तर मैले त्यो चुज गरिनँ नि त, बरु म जेरो लेभलबाटै म सुरु गर्छु भनेर मैले आफूलाई जेरोबाटै लगेँ नि त। त्यही भएर सहयोग गर्ने त उहाँको आत्मा र विश्वासले गर्ने हो होइन। त्यही भएर म उहाँहरूको विश्वास तोड्दिनँ, किनभने उहाँले मलाई राम्रोसँग यो चाहिँ मैले सहयोग गरेको पैसाले चाहिँ उहाँ माथि पुगोस् र प्रगति गरोस् र यो पैसा थोरैले नै उहाँले धेरै बनाओस् भनेर चाहिँ सहयोग गर्नुभएको छ मलाई सबैजनाले होइन। त्यही भएर म उहाँहरूको विश्वासमा तोड्दिनँ, अवश्य तोड्दिनँ। र मैले हुन त एउटा कुरा मैले पैसाको सहयोग पनि मागेको छैन। धेरैजनाले त भन्नुभएको छ कि पैसाको लागि पनि यसले यसो गरेको छ भनेर धेरै कमेन्टहरू पनि आएको छ, यो श्रीमान श्रीमती मिलेको भनेर पनि कमेन्टहरू आएको छ होइन। तर श्रीमान श्रीमती मिलेको भए किन यसरी 3 बजी उठेर मैले काम गर्नु पर्थ्यो? मैले त्यो सानो नाबालकलाई बिहान 7-8 बजीसम्म सुताउनु पर्ने नाबालकलाई मैले किन 3 बजी उठाएर लानु पर्थ्यो होइन? त्यो पनि सोच्नुपर्छ नि त एउटा औँला उठाउनुभन्दा अगाडि। धेरैजनाले चाहिँ अब श्रीमान श्रीमती मिलेर नि यिनीहरूले यस्तो गरेर चाल चलेको, ऋण तिर्न नसकेर चाहिँ यिनीहरूले यस्तो गर्न खोजेको भनेर धेरै भन्नुभएको छ। त्यस्तो होइन, मैले दुःख गरेर तिर्छु भनेर मैले भनेको छु। तपाईँलाई विश्वास लाग्दैन मैले घरबेटीलाई भन्न सक्नुहुन्छ होइन, किनभने नभए त घरबेटीले त सबै सामान राखेर उहाँले त पैसा नदिएर ल जाऊ भन्नु सक्नुहुन्थ्यो नि त। तर मैले उहाँलाई विश्वास दिलाएँ नि त, मैले दुःख गरेर तिर्छु आमा भनेपछि त उहाँहरूले जब विश्वास गर्नुभएको छ भने दर्शकहरूले पनि त अब विश्वास त गर्नुभएको छ धेरैले होइन। अब 3 करोड जनताले पनि 2 करोडले त विश्वास गर्नुभएको छ मलाई। र अब यो विश्वासलाई चाहिँ म एकदम कायम लगेर चाहिँ माथि पुऱ्याउने छु र उहाँहरूको जुन सानो सहयोगले पनि म यसलाई चाहिँ ठुलो बनाएर चाहिँ उहाँलाई पनि भोलिको दिन मैले सहयोग गर्न मौका पाउने छु भन्ने आशा छ।
ओके, अब चाहिँ हजुरले एउटा कुरा हामीसँग सेयर गर्नुभयो, जस्तो श्रीमान श्रीमती मिलेर प्लान गरेर यस्तो गरेका हुन् भन्दाखेरि तपाईँ बिहानै उठेर होइन थर्मस बोकेर पिठ्यौमा छोरीलाई होइन, छोरी अनिद्रामा होइन कति रुन्थिन् होला, पुलपुल्याउँदै फकाउँदै तपाईँ जानुहुन्थ्यो, तर यति बेला चाहिँ तिमीहरूको नाटक हो भन्दाखेरि तपाईँलाई त धेरै मन।
हजुर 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 हजुर। अनि नै म त त्यो कुरा सुनेर त घरमा आएर रोएँ कि रोएँ। मैले त्यस्तो नाटकै गर्नु थियो भने त भनौँ न, अब जस्तै केटाहरूलाई त हो नि फसाउने, हामी केटी मान्छेले होइन, पैसा हुनेवाला नै फसाउन सक्थ्यो नि त। किन यसरी मिडियामा आएर चाहिँ दुनियाँलाई ठगेर चाहिँ दुनियाँ दर्शकहरूलाई चाहिँ मैले पैसाको डिमान्ड गर्नु पर्थ्यो, मैले डिमान्ड पनि त गरेको छैन भनेको छु नि होइन। उहाँले त एउटा दुःख दिएर सहयोग गर्नुभएको हो नि त होइन। मैले मलाई यति दिनु, मलाई यस्तो भइरहेछ, म उस्तो भइरहेछु, मलाई यसरी ऋण छ लौ न मलाई सहयोग गर्नु भनेर त म गुहार गरेको छुइनँ नि त होइन। त्यस्तो गुहार गर्ने त म पहिल्यै आएको थिएँ, मेरो घरमा चुलो नबल्दै आउँथेँ म, तर त्यस्तो थिइनँ नि त।
ठग्नु पऱ्यो भने मैले अहिले कतिजना ठगी पनि सक्थेँ, तर मैले त्यसरी ठगेको छुइनँ, आफूले दुःख गरेर खाएको थिएँ होइन। र त्यसरी औँला उठाउनु त म त घरमा आएँ रोएँ पनि होइन, छोरीलाई पनि हेरेँ थुक्क छोरी त कस्तो घरमा जन्मिस् भनेर चाहिँ उसलाई पनि गाली गरेँ। तर पनि केही छैन, अब श्रीमानको गल्तीले गर्दाखेरि श्रीमती जता पनि झुक्नै पर्दो रहेछ, इज्जत जानै पर्दो रहेछ भन्ने थाहा भयो। र मैले अनि सबैजना अनि जुन मलाई यो उसमा ल्याउनु भएको गजेन्द्र सरलाई पनि भने यस्तो यस्तो आयो, हे त्यस्तो कुरा देखेर पनि डराउने हो, म छुइनँ साइडमा, तिमी केही कुरामा डराउनु पर्दैन भनेर चाहिँ जुन उहाँको हिम्मतले चाहिँ अनि फेरि मलाई डर फेरि भाग्यो। म डराइनँ र डर पनि लागेन, किनभने हुन पनि हो दुःख जुन हरेक भन्छ नि मान्छे जब माथि चढ्न लागेपछि त कसै न कसैले खुट्टा तान्छन् भन्छन् होइन, तर तान्यो भनेर लड्ने होइन कि बरु त्यसलाई चाहिँ धकेलेर चाहिँ माथि जानुपर्छ भन्ने कुराहरू चाहिँ धेरै सिकेँ र सिक्दै पनि छु होइन, त्यही भएर मलाई डर छैन।
ओके, तपाईँले अघि भने जस्तै विभिन्न खालका टिका टिप्पणीहरू आउँदाखेरि कहिलेकाहीँ रुन पनि मन लाग्यो, कोठामा आएर रोएँ भन्नुभयो, अनि त्यसपछि किन आत्तिएको, राम्रो नराम्रो कमेन्टहरू आउँछन्, त्यसलाई सुझाव सम्झेर आफू अगाडि बढ्ने हो भन्दाखेरि चाहिँ अलिकति हिम्मत आयो भन्नुभयो।
हजुर,
अब चाहिँ तपाईँले ठ्याक्कै कसरी अगाडि बढ्ने योजना गर्नुभएको छ?
अब मेरो काम त यही नै हो होइन, यसरी नै अघि बढाउँछु र दर्शकहरूको जुन माया पाइरहेको छु मैले उहाँहरूको पनि विश्वास जितेर जानेछु सरी, र विश्वास जितेर जानेछु। र जति अब सहयोग मैले सरी धेरै मान्छेलाई मैले पनि गरेको छुइनँ र हुन्छ नि उहाँले मलाई 500 रुपियाँ सहयोग गर्दा नि ओहो मलाई कति धेरै मायाले दिनुभएछ भन्ने जुन मलाई एकदम खुसी लागिरहेछ होइन। अब एउटा विधवा के अरे मलाई भत्ता दिने आमा पनि हुनुहुन्छ, उहाँले बिचरा र अझ पनि दिन्छु भनेर उहाँले मलाई घरमा पनि बोलाउनु भएको छ, म सायद जान्छु होला आमाको घरमा पनि। उहाँले पनि मेरो भत्ताको पैसा मैले तिमीलाई दिएको भनेर उहाँले मलाई 500 रुपियाँ दिनुभयो अस्ति बिएमबीमा। जस थोरै थोरै मायाले नै धेरै हुने हो भने जस्तै मलाई एकदम धेरै खुसी लागिरहेको छ कि किनभने थोरै दियो भनेर मलाई गुनासो होइन कि मलाई कति थोरै दियो भनेर मैले भनेको छुइनँ कसैलाई पनि होइन, किनभने त्यो दिएको देखेर चाहिँ मलाई कति धेरै माया गर्ने दर्शकहरू रहेछ, ओहो मलाई कति खुसी लाग्यो। भनौँ न हिजोको दिन मलाई कसैले चिनेको थिएन, आजको दिन मलाई कतिजनाले चिन्नुभयो, ओहो यसरी चिन्न पाउँदा त एउटा गर्व लागिरहेछ र आफ्नो आमा बाउको पनि नाम रोसन गर्न पाइरहेको जस्तो लागिरहेछ होइन। किनकि कसैलाई त अब डक्टर बनेर रोसन गर्नुपर्छ भन्ने छैन, मैले त नाम कमाएर आफ्नो आमा बाउको आफ्नो माइतीको इज्जत चाहिँ अब माथि लान पाउँदा त धेरै गर्व लागिरहेछ। र उहाँहरूको चाहिँ जुन माया सपोर्ट र यो जुन भनौँ न आशा छ नि अब यसले के गरेर देखाउँछ भन्ने जुन दर्शकहरूलाई पनि त हुन्छ, त्यो आशालाई चाहिँ मैले लिएर चाहिँ अब आफ्नो जिन्दगी आफ्नो यो कामलाई चाहिँ अझ ठुलो बनाएर चाहिँ हाल चाहिँ अहिले गर्न सक्दिनँ हाल चाहिँ होइन। जब अलिकति यो काठमाडौँको पनि अलिकति वातावरण मिलिसकेपछि चाहिँ त्यसलाई चाहिँ अलिकति ठुलो बनाएर चाहिँ अब एउटा पसल हुन्छ कि के हुन्छ कि चाहिँ त्यो विचार गर्दैछु। अब हेरौँ, विचार सबैको सहयोग साथ चाहियो र साथ भएपछि चाहिँ अब आफूले गर्न के चाहिँ सक्दैन र सबै सकिन्छ र गर्ने कोसिसमा छु।
सबैको सहयोग साथ। ओके
र अब हेरौँ, भन्ने बित्तिकै त कहाँ हुनु र होइन, गर्नु त्यसलाई पनि एकदम गाह्रै पर्छ। त्यसलाई चाहिँ अब विचार गरेर कता हुन्छ के हुन्छ मिलाएर चाहिँ अनि बल्ल गर्छु होला।
ओके, अब चाहिँ सबैले सहयोग गरिरहँदा होइन त, जस्तो सबैको टिका टिप्पणीहरू, यिनीहरूले पैसा कमाउने योजना गरे, यस्तो गरे, दुनियाँ उठायो होला भनेर अनावश्यक कुराहरू पनि आउँछन्।
हजुर हजुर,
अब आफूलाई कस्तो भइरहेछ भन्ने कुरा त तपाईँको मनमा बितिरहेछ नि, पीडा कस्तो छ भन्ने कुरा त है। अहिलेसम्म अब मानिसहरूले ए दुनियाँ आयो होला भन्ने सोचिरहेको छ, अहिलेसम्म नर्मल्ली तपाईँले चाहिँ कति जति सहयोग गर्नुभयो र सहयोग गर्दै हुनुहुन्छ थाहा छ तपाईँलाई? यकिन छ?
सहयोग त आयो होला, लगभग लगभग 1 लाख त अलिक क्रस भयो नै होला।
जम्मा अहिलेसम्म जम्मा तपाईँलाई 1 लाख जति सहयोग आयो होला।
हजुर हजुर, त्यो 1 लाखभन्दा अलिक बढी सहयोग आएको छ, तर अब त्यो लेख्ने बेला चाहिँ मान्छेले चाहिँ अब $100 आएछ भने हजारौँ डलर आएछ भनेर लेख्नु भएको छ धेरैजनाले पनि होइन, किनभने अब मान्छेलाई त लागिला त्यसलाई त 20-25 लाख त आयो भन्ने होला, तर त्यस्तो छैन, मेरो 1 लाख चाहिँ क्रस भएको छ।
तर ए ओके, भनिदिनुहोस् न समादरणीय दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकलाई, मैले यो कुरा किन खोलेको भने मानिसहरूले अनावश्यक रूपमा होइन अतिरञ्जित पनि गराउँछन्, ए धेरै सहयोग आयो, अनावश्यक आयो, ए यस्तो आयो उस्तो आयो, यिनीहरूको यो भन्न सक्छन्। जस्तै
किनभने उहाँहरूको त्यो कारणले पनि भोलि कस्तो हुन्छ, म एक्लो केटी हो कि भनौँ न, ए यसलाई त्यस्तो आएछ, अब कसैको नराम्रो सोचाइ पनि हुनसक्छ होइन, किनभने हामी एक्लो केटीलाई त गाह्रो पर्छ नि त होइन।
हो हुनसक्छ, पर्छ,
अब थोरै सहयोग आएको छ धेरै आएछ भनेर भोलि के अरे बाहिर म बाटोमा त हिँडिरहनु पर्ने हुन्छ, यसलाई त यस्तो गर्नुपर्छ भने मान्छेको धेरै पनि थिङ्किङ होला, योजना हुनसक्छ होइन।
योजना हुनसक्छ
अब सहयोग चाहिँ थोरै आएको छ धेरै भनिदिएको छ, अनि मान्छेले के गरिदियो भने त त्यो डर हुन्छ नि त।
भनेपछि
एउटा नारी एक्लो छ होइन, छोरी सानो छ, हामी बाटोमा हिँडिरहनुपर्छ, भोलिको दिन हामीलाई कतै अप्ठ्यारो पऱ्यो भने त गाह्रो परिन्छ नि त। त्यही भएर जति आएको छ थोरैबाटै भनिदिउँ न होइन, किन धेरै धेरै भनेर कसलाई के हुने हो सर?
जे हो त्यही भनिदिउँ होइन।
जे हो त्यही हो, सत्य बोल्न सक्नुपर्छ। मेन कुरा मान्छेले सत्य बोल्न सक्नुपर्छ, सत्य बोल्न सक्ने कसैले केही गर्न सक्दैन।
अब पहिला त तपाईँहरू यही रुममा होइन, भन्न खोजेको यही बसाइमा चाहिँ श्रीमान श्रीमतीसँगै पनि हुनुहुन्थ्यो होला अथवा?
हजुर हामी त यहीँ बसेको, सँगै पहिला बसेको हो। र हुन त उहाँ प्रायः जस्तो बाहिर बाहिर बस्नुहुन्थ्यो, म मात्रै हो बस्ने चाहिँ, म एक्लै थिएँ पहिला त। अब पछि चाहिँ नानु भएपछि चाहिँ नानु म बस्ने हो। उहाँ त प्रायः जस्तो बाहिर बाहिरै हो, घरमा त्यति बस्न भन्नाले धेरै चाहिँ बस्नुहुन्थ्यो। महिनामा त्यसै आउनुभयो भने दुई 4-5 दिन बस्ने हो होइन, नभए चाहिँ
हजुर, काममै दौडिनुहुन्थ्यो बाहिर होइन?
कामै गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो भन्थ्यो, अब कुन चाहिँ काम गर्नुभयो है त्यो चाहिँ थाहा भएन।
थाहा भएन।
र स्थिति चाहिँ नानी भएपछि चाहिँ अलिक खराब हुँदै आएको हाम्रो चाहिँ।
हजुर
र त्यसपछि झन् लकडाउन भइहाल्यो, लकडाउन भएपछि झन् टाढिनु भइहाल्यो।
है। अब जस्तो नि, अब मैले एकदम यो प्रश्न गर्न मिल्थ्यो मिल्थेन मलाई थाहा छैन है, तर मैले सोध्छु तपाईँलाई भन्न मिल्छ भने मात्र भनिदिनु होला।
हजुर
हामी चाहन्छौँ तपाईँहरूको सम्बन्ध राम्रो होस् होइन।
हजुर
हामी सबैले चाहने के भने एउटा घर, तपाईँको बनिसकेको घर हो, कुनै कारणले तपाईँहरूमा चाहिँ उतार चढावहरू आयो, तर पनि अवस्था स्थिति सुधारिँदै गयो भने, अरू कुनै कमजोरी होइन भने त त्यो कमजोरीहरूलाई पार लगाउन सक्नुभयो भने त एउटा परिवार बन्नु त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ होइन।
हजुर हजुर।
पछिल्लो समय अहिले चाहिँ जुन विवादहरू पनि आए, यताउता टिका टिप्पणी यस्तो गर्नुभएको रहेछ उस्तो गर्नुभएको रहेछ भनेर पीडितहरू पनि जब बाहिर आउनुभयो, तपाईँले जुन हेरेँ भन्नुभयो, त्यसपछि श्रीमानले तपाईँलाई कल गर्नुभएको छ कि छैन?
मलाई चाहिँ गर्नुभएको छैन, गजेन्द्र सरलाई चाहिँ गर्नुभएको छ। उहाँ चाहिँ उहाँसँग चाहिँ कुरा भएको छ। होइन सर, यस्तो अब मिल्नुको लागि पनि कस्तो हुन्छ भने एक बारको धोका होइन, बारम्बारको चोट हो होइन। अब बारम्बार चोट दिने मान्छेले भोलि त्यो फेरि नदेला भन्न सकिँदैन होइन। अब त्यस्तो मान्छेसँग मिलेर भोलि जिन्दगी जाला भन्ने पनि छैन, किनभने श्रीमान श्रीमती भएपछि दुःख सुखमा दुइटैमा साथ हुनुपर्छ होइन। किनभने म त अब मेरो र म त छोरी त दुःखमा पनि हामी आमा छोरी नै छौँ, सुखमा पनि हामी आमा छोरी नै छौँ, कतै जाउँ भने हामी आमा छोरी नै छौँ भनेपछि उहाँ त कुनै चिजमा छैन नि त हाम्रो होइन, कुनै चिजमा इन्भल्भ नै हुनुभएको छैन भने त उहाँलाई स्वीकार्न त मुस्किलै पर्छ नि त होइन।
ओके
किनभने सानो एउटा कुरामा पनि सँगै भएको भए त सायद जिन्दगी लम्बिन्छ नि त। किनभने हामी एउटा सानो सानो चिजमाबाट नि हामी टाढेको छ भने त भोलिको दिन त उसले मलाई साथ दिन्छ भने त कुनै पनि आशा छैन। त्यही भएर म उहाँलाई आशा गर्न सक्दिनँ, सायद अप्नाउन पनि मलाई साह्रै गाह्रो हुन्छ। किनभने बाहिरी रूपमा मिले पनि तर भित्री रूपमा मिल्दैन नि त। जब भित्रबाटै नमिलेपछि त त्यो बाहिर रूपमा नाटक देखाएर के फाइदा होइन।
ओके,
किनभने मिल्नुपछि मिलेपछि त भित्रदेखि मिल्ने हो नि त, आत्मादेखि मिल्ने हो नि होइन। अब त्यो बाहिरको लागि चाहिँ नाटक देखायो, भित्र चाहिँ डामाडोल गरेर बस्यो भने त त्यो जिन्दगी के जिन्दगी।
जे होस्, अब यत्तिकै नाटकीय रूपमा मिल्नु आवश्यक छैन।
हजुर
अब मैले धेरै प्रयास गरेँ तर उहाँसँग फेरि जीवनमा राम्रो सम्बन्ध होला भन्ने कुरामा चाहिँ शङ्का छ, के छ थाहा छैन, भोलि के होला थाहा छैन भन्ने हुनुहुन्छ।
हजुर एकदम मलाई त अब पिटीको पनि विश्वास पनि छैन, किनभने धेरै कुराहरूमा चोट दिनुभएको छ होइन। त्यही भएर चाहिँ म उहाँलाई सायद सकेसम्म, हुन त एउटा नारी हो म होइन, जिउन एक्लै पनि सक्छु, अब नानी छ, नानीलाई पनि जिउन सक्छु, उसलाई पनि म सानोतिनो पढाएर भए पनि उसलाई उसको भविष्य बनाइदिन सक्छु। किनभने समाजको लागि मात्रै श्रीमान भएर काम छैन नि त, आफूलाई पनि चाहियो नि होइन। अब त्यो समाजलाई देखावटी गरेर चाहिँ म ए हुन्छ ओके भनेर त म भन्दिनँ, किनभने मेरो आत्माले नै मरिसक्यो, मलाई श्रीमान नै चाहिँदैन भनिसकेपछि त अब समाजलाई किन देखाउने मैले।
ओके,
त्यही भएर म सायद उहाँलाई अप्नाउन चाहिँ गाह्रो नै, एकदम कठिनै।
गाह्रो हुन्छ, कठिन हुन्छ छ।
दबाब दिए पनि सायद अब दबाबले मात्रै मिलेर भएन नि त होइन। त्यो भनेको त सम्बन्ध भनेको त खुसीले मिल्ने हो, दुःखले होइन।
ओके, अब चाहिँ जस्तो सरी मैले हजुरको कुरा काटेँ, जस्तो सरलाई फोन गर्नुभएको रहेछ भन्नुभएको थियो, कुनै खालको उहाँले चाहिँ दबाब अथवा कुनै खालले चाहिँ नि अथवा रिक्वेस्ट पनि केही गर्नुभएको छ?
हजुर रिक्वेस्ट चाहिँ गर्नु भएको छैन, म उसँग चाहिँ फेस टु फेस गर्दिनँ भनेर चाहिँ भन्नुभएको छ अरे, किनभने म सक्दिनँ, उसँग हिम्मत छैन मसँग उसँग फेस मिलाउनलाई चाहिँ भनेर सरलाई गुनासो गर्नुभयो।
ए भन्नाले तपाईँहरूसँगै बसेर चाहिँ कुराकानी गरौँ होइन, तपाईँहरू दुईजनासँग कुरा गर्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँले चाहिँ उहाँसँग बसेर चाहिँ म फेसबुक जनाउनै सक्दिनँ भन्नुभयो।
हजुर हजुर त्यसो भन्नुभएको छ अरे।
ओके, अनि घरमा जस्तो तपाईँ त माइत पनि गएर आउनुभयो, अहिले माइत जाँदाखेरि बुवा आमा हजुरका जो इष्टमित्र आफन्तहरू हुनुहुन्छ उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिनुभयो, अनि यता घरतिरकाहरूले फोन गर्ने अथवा प्रतिक्रिया दिने के छ?
एकदमै छैन, घरबाट त मलाई फोन आएको छैन, मेरो माइतीबाट मात्रै आएको छ फोनहरू चाहिँ। किनभने अब घरमा चाहिँ मेरो कन्ट्याक्ट नम्बर पनि थाहा छैन, थाहा नभएर होला नि सायद फोन नगर्नु भएको होला। र माइतीबाट त सबैबाट जे होस् सबैजना देखेर चाहिँ ल राम्रोसँग गर्नु, यो अझ योभन्दा प्रगति गर्नु र हिम्मत गर्नु भनेर चाहिँ सम्पूर्णले साथ दिनुभएको छ माइतीकोबाट चाहिँ।
हजुर। वाइट नेपाल।